लोकसेवा आयोग शाखा अधिकृत, नायब सुब्बा, खरिदार, त्यस्तै गरी विभिन्न प्रदेशको पाँचौँ चौथौ तह, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह, प्रावि तह, त्यस्तै गरी अनुसन्धान अधिकृत सहायक, नेपाल टेलिकम सहायक पाँचौँ चौथौ तह, नेपाल प्रहरी इन्सपेक्टर जवान, विभिन्न संस्थान लगायतका विविध प्रतिस्पर्धात्मक परीक्षाको निम्ति अति उपयोगी महत्त्वपूर्ण प्रश्न उत्तर समाधान। यस भिडियोमा हामीले 20वटा बहुवैकल्पिक प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले 20वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्नको सही उत्तर मिलाउनु भयो तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला। यतिवटा प्रश्नको चाहिँ सही उत्तर मिल्यो भनेर तपाईहरुले सही उत्तर अप्सन ए बी सी डी कुन हुन्छ कमेन्ट गर्नुहोला र उत्तर पनि चेक गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, 33औं प्रहरी महानिरीक्षकमा कसलाई नियुक्त गरियो? 33औं प्रहरी महानिरीक्षकमा चाहिँ कसलाई नियुक्त गरियो? Option A Dhanbahadur Karki, option B Manoj KC, option C Chandra Kuber Khapung, option D Ashok Sigdel. Ashok Sigdel भनेको प्रधान सेनापति हुनुहुन्छ, अशोक राज सिग्देल। चन्द्र कुबेर खापुङ भनेको चाहिँ 32औं हुनुहुन्छ। उहाँको चाहिँ चन्द्र कुबेर खापुङको चाहिँ उमेर हदको कारणले चाहिँ अहिले 33औं प्रहरी महानिरीक्षक आइजिपीमा चाहिँ कसलाई नियुक्त गरिएको छ त? यसको सही उत्तर हुन्छ अप्सन ए दानबहादुर कार्कीलाई नियुक्त गरिएको छ। यसको सही उत्तर अप्सन ए हुन्छ। प्रश्न नम्बर 2, मिस नेपाल वर्ल्ड 2025 को उपाधि कसले जितिन्? मिस नेपाल वर्ल्ड 2025 को उपाधि कसले जितिन्? Option A Shreya Shrestha, option B Luna Luitel, option C Namrata Shrestha, option D Puja Joshi. Miss Nepal World 2025 को उपाधि कसले जितिन्? यसको सही उत्तर कुन होला? अप्सन ए बी सी डी तपाईहरुले कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी लुना लुइटेलले जितेकी छिन्। यसको सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 3, छायानाथ राष्ट्रिय निकुञ्ज कहिले स्थापना गर्ने निर्णय भयो? छायानाथ राष्ट्रिय निकुञ्ज कहिले स्थापना गर्ने निर्णय भयो? अप्सन ए विक्रम सम्वत 2082 साल भदौ 10 गते, अप्सन बी विक्रम सम्वत 2082 साल भदौ 11 गते, अप्सन सी विक्रम सम्वत 2082 साल भदौ 12 गते, अप्सन डी विक्रम सम्वत 2082 साल भदौ 13 गते। छायानाथ राष्ट्रिय निकुञ्ज भनेको नेपालको 13औं राष्ट्रिय निकुञ्ज रहेको छ। छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ कहिले स्थापना गर्ने निर्णय भएको हो त? यसको सही उत्तर हुन्छ अप्सन डी विक्रम सम्वत 2082 साल भदौ 13 गते गर्ने निर्णय भएको हो। 3 को सही उत्तर अप्सन डी हुन्छ। प्रश्न नम्बर 4, नेपालको पहिलो पूर्ण खोप सुनिश्चित जिल्ला कुन हो? नेपालको पहिलो पूर्ण खोप सुनिश्चित जिल्ला कुन हो? Option A Kalikot, option B Jumla, option C Doti, option D Bajura. नेपालको पहिलो पूर्ण खोप सुनिश्चित जिल्ला कुन हो? कालीकोट, जुम्ला, डोटी, बाजुरा। सही उत्तर कुन हो त? Option A B C D भनेर कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी डोटी जिल्ला रहेको छ। डोटी जिल्ला चाहिँ नेपालको पहिलो पूर्ण खोप सुनिश्चित जिल्ला रहेको छ। प्रश्न नम्बर 5, ऋण पोर्टफोलियो परीक्षणका लागि नेपाल राष्ट्र बैङ्कले कुन देशसँग सम्झौता गर्यो? ऋण पोर्टफोलियो परीक्षणका लागि चाहिँ नेपाल राष्ट्र बैङ्कले कुन देशसँग सम्झौता गर्यो? Option A Bharat, option B Pakistan, option C Bangladesh, option D Sri Lanka. यसको सही उत्तर कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन सी बङ्गलादेशसँग चाहिँ सम्झौता गरेको छ। यसको सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 6, नोबेल पुरस्कार पाउने सबैभन्दा ज्येष्ठ लेखिका को हुन्? नोबेल पुरस्कार पाउने चाहिँ सबैभन्दा ज्येष्ठ लेखिका को हुन्? Option A Toni Morrison, option B Annie Ernaux, option C Alice Munro, option D Doris Lessing. कुन हो त? यसको सही उत्तर अप्सन ए बी सी डी भनेर कमेन्ट गर्नुहोला।
यसको सही उत्तर हुन्छ अप्सन डी डोरिस लेसिङ हुन्। 6 को सही उत्तर अप्सन डी हुन्छ। प्रश्न नम्बर 7, नेपाल आइडल सिजन 6 को विजेता को हुन्? नेपाल आइडल सिजन 6 को विजेता को हुन्? Option A Sagar Ale, option B Ganga Sonam, option C Sujan Lama, option D Naveen Rai. Nepal Idol season 6 को विजेता को हुन्? सागर आले, गङ्गा सोनाम, सुजन लामा, नवीन राई। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन बी गङ्गा सोनाम हुन्। प्रश्न नम्बर 8, कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो? कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको चाहिँ अवधि कुन हो? अप्सन ए सन् 2020 देखि 2025, अप्सन बी सन् 2023 देखि 2027, अप्सन सी सन् 2024 देखि 2028, अप्सन डी सन् 2025 देखि 2030। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन बी सन् 2023 देखि 2027 सम्म चाहिँ रहेको छ। प्रश्न number 9, emerging Asia bank award पाउने नेपाली संस्था कुन हो? नेपाली बैङ्क कुन हो? इमर्जिङ एसिया बैङ्क अवार्ड पाउने नेपाली बैङ्क कुन हो? Option A Nabil bank, option B Prabhu bank, option C Garima Vikas bank, option D NMB bank. कुन हो त यसको सही उत्तर? अप्सन ए बी सी D कुन हो? कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 9 को सही उत्तर कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन सी गरिमा विकास बैङ्क रहेको छ। इमर्जिङ एसिया बैङ्क अवार्ड पाउने नेपाली संस्था कुन हो? यसको सही उत्तर अप्सन सी गरिमा विकास बैङ्क रहेको छ। प्रश्न नम्बर 10, ग्लोबल पिस इन्डेक्स 2025मा नेपालको स्थान कति हो? ग्लोबल पिस इन्डेक्स 2025मा चाहिँ नेपालको स्थान कति हो? अप्सन ए 66, अप्सन बी 76औँ, अप्सन सी 86औँ, अप्सन डी 96औँ। ग्लोबल पिस इन्डेक्स 2025मा नेपालको स्थान कति हो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी 76औँ स्थान रहेको छ नेपालको। प्रश्न नम्बर 11, नेपालमा पुस्तकालय दिवस कहिले मनाइन्छ? नेपालमा चाहिँ पुस्तकालय दिवस कहिले मनाइन्छ? अप्सन ए भदौ 10 गते, अप्सन बी भदौ 12 गते, अप्सन सी भदौ 15 गते, अप्सन डी भदौ 18 गते। पुस्तकालय दिवस नेपालमा कहिले मनाइन्छ? भदौ 10, भदौ 12, भदौ 15, भदौ 18। सही उत्तर कुन हो त? अप्सन ए बी सी D कुन हो? कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी भदौ 15 गते नेपालमा पुस्तकालय दिवस मनाइन्छ। प्रश्न नम्बर 12, नेपालको पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो? नेपालको चाहिँ पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो? अप्सन ए मधेस विश्वविद्यालय, अप्सन बी गण्डकी विश्वविद्यालय, अप्सन सी सुदूरपश्चिम विश्वविद्यालय, अप्सन डी लुम्बिनी विश्वविद्यालय। नेपालको पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी गण्डकी विश्वविद्यालय रहेको छ। प्रश्न नम्बर 13, 23 नयाँ इलाका प्रशासन कार्यालय कहिले स्थापना गर्ने निर्णय भयो? 23वटा चाहिँ नयाँ इलाका प्रशासन कार्यालय कहिले स्थापना गर्ने निर्णय भयो? अप्सन ए विक्रम सम्वत 2082 साल भदौ 7 गते, अप्सन बी विक्रम सम्वत 2082 साल भदौ 8 गते, अप्सन सी विक्रम सम्वत 2082 साल भदौ 9 गते, अप्सन डी विक्रम सम्वत 2082 साल भदौ 10 गते। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2082 साल भदौ 9 गते रहेको छ। प्रश्न नम्बर 14, सुडानको डाफरमा भीषण पहिरो कहिले गयो? सुडानको चाहिँ डाफरमा भीषण पहिरो कहिले गयो? अप्सन ए सन् 2025 अगस्त 29, अप्सन बी सन् 2025 अगस्त 31, अप्सन सी सन् 2025 सेप्टेम्बर 1, अप्सन डी सन् 2025 सेप्टेम्बर 3। सुडानको डाफरमा भीषण पहिरो कहिले गयो? यसको सही उत्तर हुन्छ अप्सन बी सन् 2025 अगस्त 31मा चाहिँ भीषण पहिरो गएको थियो। सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 15, तेस्रो पटक मृगौला प्रत्यारोपण कहिले भयो? तेस्रो पटक चाहिँ मृगौला प्रत्यारोपण कहिले भयो? अप्सन ए विक्रम सम्वत 2022 साल भदौ 7 गते, अप्सन बी विक्रम सम्वत 2022 साल भदौ 8 गते, अप्सन सी विक्रम सम्वत 2022 साल भदौ 9 गते, अप्सन डी विक्रम सम्वत 2022 साल भदौ 10 गते। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2022 साल भदौ 9 गते रहेको छ। प्रश्न नम्बर 16, सिसिआई 2025 कहाँ सम्पन्न भयो? सिसिआई 2025 कहाँ सम्पन्न भयो? Option A Pokhara, option B Biratnagar, option C Kathmandu, option D Lalitpur. कुन हो त यसको सही उत्तर? यसको सही उत्तर हुन्छ अप्सन सी काठमाडौँमा चाहिँ सिसिआई 2025 सम्पन्न भएको छ। प्रश्न नम्बर 17, तारे कछुवा पहिलोपटक कहाँ फेला पर्यो? तारे कछुवा पहिलोपटक कहाँ फेला पर्यो? अप्सन ए भदौ 1 गते, अप्सन बी भदौ 2 गते, अप्सन सी भदौ 3 गते, अप्सन डी भदौ 4 गते। तारे कछुवा पहिलोपटक कहिले फेला परेको थियो त?
यसको सही उत्तर कुन हो त? अप्सन ए बी सी डी कुन हो कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी भदौ 3 गते फेला परेको थियो। 3 गते भनेको विक्रम सम्वत 2082 साल भदौ 3 गते चाहिँ तारे कछुवा पहिलोपटक फेला परेको थियो। प्रश्न नम्बर 18, अफगानिस्तानमा शक्तिशाली भूकम्प कहिले गयो? अफगानिस्तानमा चाहिँ शक्तिशाली भूकम्प कहिले गयो? अप्सन ए सन् 2025 अगस्त 30, अप्सन बी सन् 2025 अगस्त 31, अप्सन सी सन् 2025 सेप्टेम्बर 1, अप्सन डी सन् 2025 जुलाई 1। अफगानिस्तानमा शक्तिशाली भूकम्प कहिले गयो? यसको सही उत्तर कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन बी सन् 2025 अगस्त 31 मा गएको थियो। सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 19, नयाँ प्रतरण शुल्क कहिलेदेखि लागू भयो? नेपालमा चाहिँ नयाँ प्रतरण शुल्क कहिलेदेखि लागू भयो? अप्सन ए भदौ 14, अप्सन बी भदौ 15, अप्सन सी भदौ 16, अप्सन डी भदौ 17। कुन हो त यसको सही उत्तर? अप्सन ए बी सी D comment गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी भदौ 16 गते भनेको विक्रम सम्वत 2082 साल भदौ 16 गते चाहिँ नयाँ प्रतरण शुल्क लागू भएको छ। प्रश्न नम्बर 20, मध्य भोटेकोशी जलविद्युत आयोजनाको परीक्षण उत्पादन कहिले भयो? अप्सन ए भदौ 14 गते, अप्सन बी भदौ 15 गते, अप्सन सी भदौ 16 गते, अप्सन डी भदौ 17 गते। यसको सही उत्तर हुन्छ अप्सन सी भदौ 16 गते परीक्षण भएको थियो। यो भनेको 2082 साल भदौ 16 गते। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनभने हामीले यस्तै खालको भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्छौँ। सफल तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको धन्यवाद।